एभिन्युज एट 2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अदालतको आदेशबाट पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक थुनामुक्त, परिवारको जिम्मामा छाडिएको प्रहरीको भनाई। प्रतिनिधि सभाको उपसभामुखमा राप्रपा र श्रम संस्कृतिको दाबी। राप्रपा उम्मेद्वार सरस्वती लामालाई सघाउने रासपा सभापति लामिछानेको आश्वासन। नेकपा एमाले भित्र पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको बहस सुरु। विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर संकलन जारी।
विशेष महाधिवेशनको नाम हस्ताक्षर अभियान।
ललितपुरमा दाजुभाइ हत्या प्रकरणको अनुसन्धानमा प्रहरी, आक्रमणमा संलग्न दुईजना प्रहरीको हिरासतमा।
यो चाहिँ दाजुभाइकै ज्यान।
खबरको सिलसिला प्रारम्भ गरौं पूर्व प्रधानमन्त्री ओली रिहा सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गरेको छ। जेएनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई सर्वोच्च अदालतको आदेश अनुसार आज रिहा गरिएको हो। अदालतको आदेश बमोजिम ओलीलाई हाजिरी जमानीमा परिवारको जिम्मा लगाएर रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाउनु भएको छ।
परिवारलाई।
हजुर।
ओलीलाई जेएनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत्र 14 गते भक्तपुर स्थित गुन्डु निवासबाट पक्राउ गरिएको थियो। त्यसपछि उनकी पत्नी राधिका शाक्यले गैर कानुनी हिरासतको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेकी थिइन्। अदालतले चैत्र 26 भित्र अनुसन्धान टुङ्ग्याउन आदेश दिँदै नसकिए शर्तसहित रिहा गर्न निर्देशन दिएको थियो। प्रहरीले रिहा गरे पनि पूर्व प्रधानमन्त्री ओली उपचारका लागि केही दिन त्रिवी शिक्षण अस्पतालमै रहने बुझिएको छ। त्यस्तै प्रहरीले लेखकलाई पनि प्रहरीको 2 नम्बर गणबाट उनकी पत्नी यशोदा लेखकले जिम्मा लिएकी हुन्। ललितपुर प्रहरीले ललितपुर पाटनको कृष्ण मन्दिर परिसरमा बुधबार राति भएको दाजुभाइको हत्या प्रकरणमा थप अनुसन्धान सुरु गरिएको जनाएको छ। दाजुभाइमाथि छुरा प्रहार गरी हत्या गर्ने ललितपुर महानगरपालिका 9 भुलढोकाका सञ्जीव नेपाली र उनका सहयोगी गैँडाकोटका गगन सुनारलाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सामान्य फोन कल गलत नम्बरमा पुगेपछि विवाद सुरु भएको र त्यसपछि सञ्जीवले दाजुभाइलाई पाटनमा बोलाएको खुलेको छ। पाटनमा भेटेका क्रममा सञ्जीवले झापाको कमल गाउँपालिका 6 का वर्ष 33 का सुमित नेम्वाङ र वर्ष 25 का सुजन नेम्वाङलाई छुरा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
हिजो बुधबार बेलुका अन्दाजी 7:30 बजे मङ्गलबजार कृष्ण मन्दिरको प्राङ्गणमा अत्यन्त दुःखद घटना भएको छ। घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बिएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ। वास्तवमा यो सामान्य कुराबाट कति ठुलो अपराध हुन सक्छ। आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिएर छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो।
पक्राउ परेका सञ्जीव नेपाली मासु पसलमा काम गर्ने गरेको र यसअघि पनि आपराधिक गतिविधिमा लागेको देखिएको प्रहरीले जनाएको छ। घटनाको सीसीटीभी क्यामेरा र प्रत्यक्षदर्शीसँग सोधपुछ गरेर थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। उपसभामुख पदमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्ष राप्रपालाई समर्थन गर्ने भएको छ। रासपा सभापति रवि लामिछानेले राप्रपा संसदीय दल नेता ज्ञानेन्द्र शाहीलाई फोन गरेर उपसभामुख पदमा राप्रपालाई सहयोग गर्ने जानकारी दिएका हुन्। राप्रपाबाट प्रतिनिधि सभामा 5 जना सांसद छन्। राप्रपाले सरस्वती लामालाई उपसभामुख उम्मेद्वारको रूपमा अघि सारेको छ। उनी नेता बुद्धिमान तामाङकी श्रीमती हुन् भने समानुपातिक तर्फबाट सांसद भएकी थिइन्। उपसभामुख पदमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि उम्मेदवारी दिने तयारी गरेको छ। अरू प्रतिपक्षी दलहरूले श्रम संस्कृतिको उम्मेद्वारलाई समर्थन गर्ने सम्भावना छ। प्रतिनिधि सभा सभामुख रासपाबाट भएकाले अब संवैधानिक व्यवस्था अनुसार फरक दल र लिङ्गको व्यक्ति उपसभामुख चाहिन्छ। सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्नेछ। पुरुष सभामुख निर्वाचित भइसकेकाले उपसभामुख महिला हुनुपर्नेछ। आज नै दिउँसो 2:30 बजे उम्मेदवारीको सूचना दर्ता क्रम अनुसार प्रकाशन हुनेछ। उपसभामुखका लागि विपक्षी दलहरूले उम्मेदवारी दिने बताउँदै आएका छन्। प्रतिनिधि सभाको 2/3 बहुमत निकट रहेको सत्तारूढ रासोपाको समर्थन पाउने दलबाट नै उपसभामुख चयन हुनेछ। हालसम्म रासोपाले कुनै दललाई समर्थन गरेको छैन। शुक्रबार उपसभामुखको निर्वाचन हुँदैछ। अपराह्न 4 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्रस्तावकले उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश हुनेछ। त्यसपछि छलफल भएर निर्णय गरिनेछ। सभामुखमा रासोपाका डोलप्रसाद अर्याल निर्वाचित भइसकेका छन्। संवैधानिक व्यवस्था अनुसार अब रासोपा बाहेक अन्य दलबाट उपसभामुख चयन हुने बताइएको छ। नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको सम्झनामा आज विभिन्न कार्यक्रम आयोजना गरी जनआन्दोलन दिवस मनाइँदैछ। विक्रम सम्वत 2046 चैत्र 26 गते 30 वर्षीय पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्र पुनर्स्थापना भएको सम्झनामा आज दिवस मनाउन लागि हो। विक्रम सम्वत 2017 पुस 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थाको अन्त्य 2046 चैत्र 26 गते भएको थियो। नेपाली कंग्रेसको नेतृत्वमा वाम मोर्चासहित भएको संयुक्त जनआन्दोलनपछि 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो। सोही दिनदेखि नेपालमा बहुदलीय शासन व्यवस्था पुनर्स्थापना भएको हो। कंग्रेस नेता गणेशमान सिंहको नेतृत्वमा भएको जनआन्दोलन 50 दिनसम्म चलेको थियो। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको दिनको अवसर पारी 2046 फागुन 7 गतेदेखि जनआन्दोलन सुरु भएको थियो। तत्कालीन राजा वीरेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै 26 गते बहुदलीय व्यवस्था पुनर्स्थापनाको घोषणा गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनाल आज आफ्नो पहिलो विदेश भ्रमणको रूपमा मौरिसस जाँदैछन्। 9औं इन्डियन ओसियन कन्फरेन्समा भाग लिन उनी त्यसतर्फ जान लागेका हुन्। सम्मेलन मौरिससमा यही चैत्र 27 देखि 29 गतेसम्म आयोजना हुँदैछ। भारतको विदेश मन्त्रालय र इन्डिया फाउन्डेसनद्वारा संयुक्त रूपमा आयोजना गरिएको यस कार्यक्रममा भारतका विदेश मन्त्री एस जयशंकर सहभागी हुनेछन्। 9औं इन्डियन ओसियन कन्फरेन्समा भाग लिने क्रममा मौरिससमा परराष्ट्र मन्त्री खनाल र भारतका विदेश मन्त्री जयशंकर बीच भेटवार्ता हुनेछ। 9औं इन्डियन ओसियन कन्फरेन्समा समुद्री सुरक्षा, आर्थिक विकास र दिगोपनको बारेमा छलफल हुने बताइएको छ। विज्ञान तथा प्रविधि मन्त्रालयले प्रचलित कानून र सर्वोच्च अदालतको आदेश विपरीत निजी विद्यालयहरूले उठाएको बढी शुल्क विद्यार्थीलाई फिर्ता गर्न निर्देशन दिएको छ। विज्ञप्ति जारी गर्दै मन्त्रालयले शैक्षिक सत्र 2083 सुरु हुनु अघि नै भर्ना लिने र स्वीकृत मापदण्डभन्दा बढी शुल्क असुल्ने विद्यालयहरूलाई उक्त रकम फिर्ता गर्न भनेको हो। मन्त्रालयका अनुसार यसअघि पनि यस्ता कार्य नगर्न सचेत गराइएको भए तापनि केही विद्यालयबाट निरन्तर कानून विपरीत शुल्क लिने कार्य भइरहेको गुनासो आएकाले शिक्षा ऐन बमोजिम यो कडा निर्देशन जारी गरिएको हो। कुनै पनि विद्यालयले यस निर्देशनको पालना नगरेमा शिक्षा ऐनमा अन्य प्रचलित कानून अनुसार थप कारबाही प्रक्रिया अगाडि बढाइने मन्त्रालयले चेतावनी दिएको छ। यस प्रक्रियालाई प्रभावकारी बनाउन मन्त्रालयले गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरूसँग आवश्यक समन्वयको लागि समेत अनुरोध गरेको छ। विद्यार्थी र अभिभावकका शुल्क सम्बन्धी गुनासोहरू सुन्न र सहजीकरण गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा एउटा सहायता कक्ष समेत स्थापना गरिएको छ।
4 महिना अगाडि 11औं महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले भित्र पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। प्रतिनिधि सभा निर्वाचनपछि पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विशेष महाधिवेशन बोलाउन राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षर सङ्कलन थालेपछि पार्टीभित्रको विवाद सतहमा आएको हो।
निर्वाचनमा लज्जास्पद पराजयपछि नेकपा एमाले भित्र आन्तरिक विवाद चुलिएको छ। मङ्सिरमा 11औं महाधिवेशन सम्पन्न गरेको एमाले भित्र पार्टी पुनर्गठन गर्नुपर्ने माग गर्दै नेकपा एमाले इतर पक्षले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान थालेको छ। युवा नेताहरूले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण गर्नुपर्ने माग राख्दै कार्यवाहक अध्यक्ष रामबहादुर थापा लगायतका नेता नेतृत्वप्रति दबाव दिइरहेका छन्। 11औं महाधिवेशनमा भाग लिएका 51% को हस्ताक्षर सङ्कलन गर्ने तयारी भित्रभित्रै चलिरहेको छ। 11औं महाधिवेशनबाट अध्यक्षमा तेस्रो पटक निर्वाचित भएका केपी ओलीलाई इतर पक्षले विद्रोह गरेर अध्यक्ष पदबाट पाखा लगाउने दाउमा छ।
पार्टी नसचिए, रूपान्तरणको अभियानमा नगए विशेष महाधिवेशनको अरू विकल्प छैन, अन्तिम विकल्प हो हुन चाहिँ। पहिला पार्टीकै नेतृत्वले समीक्षा गरेर आउँछ भन्दाखेरि हामी विश्वास गर्छौँ, नगर्दा त्यसको अरू विकल्प छैन। कार्यशैलीमा, सङ्गठनमा, नीति, नेतृत्व यसमा पुनर्संरचना गर्नुपर्छ सबै कुरामा। त्यो एउटा कसैको व्यक्तिलाई विरुद्धमा, कुनै व्यक्तिको पक्षमा यो भइरहेको होइन, यो आमूल नेकपा एमालेको सुधारका लागि भइरहेको हो। यो कसैको विपक्षमा, कसैको यो एमालेलाई एकताबद्ध बनाएर सबैलाई चाहिँ यो राम्रो तरिकाले एमाले भोलिका दिनमा लानका लागि चाहिँ यो पहल गरिरहेको मात्रै हो।
पार्टी केन्द्रीय कमिटिले विशेष महाधिवेशन तय गर्नुपर्ने इतर पक्षको माग छ। केन्द्रीय कमिटिले नबोलाए राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले नै विशेष महाधिवेशन तोक्ने उनीहरूको अडान छ। पार्टीको नेतृत्वमा सक्षम युवा नेतृत्वमा हुनुपर्ने, पार्टीलाई सुधारेर एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने उनीहरूको प्रस्ताव छ। एमालेको संस्थापन पक्ष भने कुनै पनि हालतमा विशेष महाधिवेशन नगर्ने भन्दै इतर पक्षलाई कारवाही गर्ने तयारीमा छ। निर्वाचनको समीक्षा गर्ने, कमजोरीको विवेचना गर्ने भन्दा पनि झन गल्ती गर्ने दिशामा असन्तुष्ट समूह लागेको संस्थापन पक्षको बुझाइ छ। उनीहरूले विशेष महाधिवेशनको मागलाई बेमौसमी बाजाको संज्ञा समेत दिएका छन्।
नेकपा एमाले अहिले सङ्कटको अवस्थामा छ, राष्ट्रिय राजनीति नै सङ्कटको अवस्थामा छ। यस्तो अवस्थामा पार्टीभित्रको राजनीतिलाई एकीकृत गरेर अगाडि जानुपर्ने कार्यभार छ। यो कार्यभार पुरा गर्ने सन्दर्भमा लाग्नुको अलावा फेरि पार्टीभित्रका केही नेता साथीहरू विशेष महाधिवेशनको नाममा हस्ताक्षर अभियान सञ्चालन गरेको भन्ने सुन्नमा आएको छ र यो बेमौसमको बाजा हो भन्ने मलाई लाग्छ। नयाँ नेतृत्व निर्माण गर्ने भन्ने कुरासँग सम्बन्धित विशेष महाधिवेशनको एउटा चाहिँ अभियान अथवा चाहिँ हस्ताक्षर अभियान सञ्चालन गर्ने कुरा सरासर यो नेकपा एमालेको विचारधाराको लाइनभन्दा फरक कुरा हो। यस अर्थमा ती लाग्ने साथीहरूलाई म अहिले यो बेलामा विशेष महाधिवेशनको हस्ताक्षर अभियान नचलाउन म अनुरोध गर्न चाहन्छु।
महाधिवेशनका लागि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षरका लागि अगुवाई गरिरहेका बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, राष्ट्रिय युवा सङ्घका उपमहासचिव उपेन्द्र साई र अनेरासविका उपमहासचिव कमल जोशीलाई संस्थापन पक्षले हस्ताक्षर रोक्न दबाब दिइसकेको छ। तर इतर पक्ष भने आफ्नो मागबाट कसैको दबाब र प्रभावमा नपरी नेतृत्व परिवर्तन गर्ने अडानमा छ। परिवर्तनको माग विपरीत एमाले सुवाङ नेवाङलाई संसदीय दलको नेता नबनाएपछि एमाले भित्रको विवाद सतहमा आएको हो। एमालेको विधानको धारा 73मा विशेष महाधिवेशनको व्यवस्था छ। विशेष महाधिवेशन माग गर्नका लागि 11औं महाधिवेशनमा भाग लिएका 51% को हस्ताक्षर आवश्यक पर्छ। एमालेमा परिषदको आकार 2263 सदस्यीय छन्, तर 51%ले नेतृत्व रूपान्तरण गर्न चाहेको खण्डमा गर्न सक्छन्। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सञ्चालन गर्न लागेको दोस्रो राष्ट्रिय आर्थिक गणना 2082का लागि छनौट भएका गणकका लागि 5 दिने तालिम कार्यक्रम आजदेखि देशभर एकैसाथ सुरु हुँदैछ। आर्थिक गतिविधिहरूको वास्तविक अवस्था, स्वरूप तथा संरचना पहिचान गरी राष्ट्रिय अर्थतन्त्र सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्ने उद्देश्यले सञ्चालन गर्न लागि उक्त गणनाको तयारी अन्तर्गत गणकहरूलाई तालिम दिन लागि हो। देशभर रहेका 84 कार्यालयबाट एकैसाथ तालिम सञ्चालन गरिने भएको हो। तालिम कार्यक्रम 5 दिनसम्म सञ्चालन हुनेछ। तालिम सम्पन्न भएपछि आगामी 2083 वैशाख 2 गतेदेखि गणकहरू देशभर आर्थिक गणनाको काममा खटिनेछन्। यसअघि नेपालमा पहिलो राष्ट्रिय आर्थिक गणना विक्रम सम्वत 2075मा सञ्चालन भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अदालतको आदेशबाट पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक थुनामुक्त, परिवारको जिम्मामा छाडिएको प्रहरीको भनाई। प्रतिनिधि सभाको उपसभामुखमा राप्रपा र श्रम संस्कृतिको दावी। राप्रपा उम्मेद्वार सरस्वती लामालाई सघाउने राजसभा सभापति लामिछानेको आश्वासन। नेकपा एमाले भित्र पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको बहस सुरु। विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर संकलन जारी।
महाधिवेशनको नाममा
ललितपुरमा दाजुभाइ हत्या प्रकरणको अनुसन्धानमा प्रहरी आक्रमणमा संलग्न दुईजना प्रहरीको हिरासतमा।
यो चाहिँ दाजुभाइकै ज्यान।
र लेबनानमा आक्रमण गरेको भन्दै इरानद्वारा हर्मुज पुनः बन्द गर्ने घोषणा। सम्झौता पालना नगरे ठूलो शक्ति प्रयोग गर्ने अमेरिकी चेतावनी। अब बाँकी खबर। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य रारातालमा चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा पर्यटकका आगमन उत्साहजनक रूपमा बढेको देखिएको छ। वैशाख 1 गतेदेखि फागुन मसान्तसम्मको अवधिमा नेपाल, सार्क राष्ट्र र अन्य देशका गरी जम्मा 11,146 जना पर्यटकले रारा भ्रमण गरेका हुन्। सो अवधिमा नेपालका आन्तरिक पर्यटक 10,971, सार्क राष्ट्रबाट 69 र अन्य देशबाट 106 जना पर्यटकले रारा भ्रमण गरेका छन्। राराको मनमोहक प्राकृतिक सौन्दर्य, शान्त वातावरण तथा पछिल्लो समय सडक यातायातमा भएको सुधारका कारण पर्यटकको आकर्षण क्रमशः बढ्दै गएको हो। पर्याप्त सुविधा सम्पन्न होटल, स्थानीय परिकारको प्रवर्धन तथा सेवा सुविधाको थप विस्तार गर्न सके आगामी दिनमा पर्यटक संख्या अझै वृद्धि हुने विश्वास गरिएको छ। पर्यटक प्रवेश शुल्कबाट मात्र 24,18,630 रुपैयाँ राजस्व सङ्कलन भएको छ। विद्युतीय दुर्घटनाबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्यका साथ नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले आज विभिन्न जनचेतनामूलक कार्यक्रमसहित विद्युतीय सुरक्षा दिवस मनाएको छ। विद्युतीय दुर्घटनाबाट बचौँ र बचाऊ भन्ने मूल नाराका साथ दिवसको अवसरमा प्रभात फेरी, प्रशिक्षण तथा सामूहिक शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको छ। सचेतनाको अभाव र सानो हेलचेक्राइका कारण विद्युतीय दुर्घटना हुने गरेको उल्लेख गर्दै हरेक वर्ष 1000 मानिस जोखिममा पर्ने गरेका छन्।
विशेष गरी यो हामी विद्युत सेक्टरमा काम गर्ने कर्मचारीदेखि ग्राहक महानुभावहरू चाहिँ पटक पटक विद्युतीय दुर्घटनामा पर्ने र सानो हेलचेक्राइ, अवेरहरू सही तरिकाले अवेर हुन नसक्दा चाहिँ दुर्घटनामा परिरहने हुँदाखेरि त्यस सम्बन्धमा केही सूचनाहरू चाहिँ पब्लिकलाई थप दिन सकिन्छ कि, एउटा दिवसको रूपमा चाहिँ मनाएर सुसूचित गर्न सकिन्छ कि, कर्मचारीलाई पनि थप केही हौसला साथ काम गर्दाखेरि हुन सक्ने दुर्घटनाहरू न्यूनीकरण गर्न सकिने र उपभोक्तालाई पनि सामान्य बेसिक ज्ञानहरू दिँदाखेरि चाहिँ भविष्यमा साना साना लापरवाही, साना साना केयरलेसले चाहिँ अथवा कमजोरीले चाहिँ दुर्घटनामा नपरोस् भन्ने उद्देश्यले नै चाहिँ यो विद्युतीय सुरक्षा दिवस चाहिँ हामी नियमित मनाउँदै आइरहेका छौँ।
प्राधिकरणले यस्ता कार्यक्रमले जनचेतना बढाई दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ। विद्युत अदृश्य र संवेदनशील हुने भएकाले यसप्रति विशेष सावधानी आवश्यक रहेको सरोकारवालाको भनाइ छ। विराटनगरको महेन्द्र चोकमा महेन्द्रको शालिग पुनर्स्थापना गर्ने लक्ष्यसहित ऐतिहासिक सम्पदा संरक्षणको माग सनातन युवा मञ्च नेपालले गरेको छ। सनातन युवा मञ्च नेपालले आज एक प्रेस विज्ञप्ति जारी गर्दै इतिहास र सांस्कृतिक धरोहर जोगाउनु पर्ने आवश्यकता औँलाएको हो। संस्थाले नेपालको गौरवशाली इतिहास जोगाउनु सबैको दायित्व भएको उल्लेख गरेको छ। नवलपरासीमा अवैध रूपमा चोरी निकासी गरी जम्मा गरिएको 2634 घनमिटर खोलाजन्य पदार्थ जफत गरिएको छ। जिल्लाको विनय त्रिवेणी गाउँपालिका अन्तर्गत विनय खोलाबाट अवैध रूपमा उत्खनन गरी थुपारिएको बालुवा, ढुङ्गा र गेठी अनुगमन टोलीले नियन्त्रणमा लिएको हो। खोलाजन्य पदार्थको अवैध उत्खनन तथा निकासीबारे स्थानीय स्तरबाट पटक पटक गुनासो आएपछि जिल्ला स्तरीय टोलीले स्थलगत अनुगमन गरेको प्रमुख जिल्ला अधिकारी भवेश्वर पाण्डेले बताए। खोलाको किनार तथा आसपासका विभिन्न स्थानमा डम्पिङ गरी राखिएका सामग्री जफत गरी अवैध गतिविधि नियन्त्रणको लागि अनुगमनलाई तीव्र बनाइएको छ। विनय त्रिवेणी गाउँपालिका अध्यक्ष घनश्याम गिरीले स्थानीय तहले स्रोत संरक्षणलाई प्राथमिकतामा राख्दै यस्ता गतिविधि विरुद्ध कडाई गरिरहेको बताए। अनुगमनका क्रममा विनय खोला किनारका विभिन्न स्थानमा जम्मा गरिएका खोलाजन्य पदार्थ जफत गरी आवश्यक प्रक्रिया अघि बढाइएको उनको भनाइ छ। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम विश्वकर्मा, प्रमुख जिल्ला अधिकारी पाण्डे, गाउँपालिकाका अध्यक्ष गिरी, प्रहरी उपरीक्षक युवराज खड्का लगायतको संयुक्त टोलीले स्थलगत निरीक्षण गर्दै अवैध रूपमा भण्डारण गरिएका सामग्रीको अवस्थाबारे जानकारी लिएको थियो। मुस्ताङको घरपोजङ गाउँपालिकामा अवस्थित धार्मिक तथा प्राकृतिक ढुम्बा ताल युवा पुस्ताका लागि आकर्षणको केन्द्र बन्दै जान थालेको छ। पछिल्लो समय मुस्ताङ भ्रमण गर्ने पर्यटकहरूमध्ये अधिकांश युवा पुस्ताका पर्यटकहरू यहाँको ढुम्बा ताल अवलोकन गर्न पुग्ने गरेका हुन्। उच्च उचाइको निकै रमणीय स्थानमा रहेको धार्मिक तथा प्राकृतिक महत्त्वको जैविक ताल अवलोकन गर्न पछिल्लो समय युवा युवतीहरूको लर्को नै लाग्ने गरेको छ।
एडभेन्चर चाहिँ अलिकति स्ट्रगल नै रह्यो पानी परेको भएर। बिहानदेखि यता लेतेसम्म पानीले गर्दा ढिलो ढिलो भयो। The weather condition was too cold, but enjoying the every moment of nature. अहिले यस्तो यो स्टनिङ भ्यू छ, सबैतिर स्नोले कभर गरेको है, as well as lake, Dhumba lake. Wow होइन, देख्दै नेचुरल्ली ब्युटी म्युजियमहरू। अब मुस्ताङतिर दर्शन के अरे मुक्तिनाथतिर दर्शनको लागि पनि जाँदैछौँ।
ढुम्बा ताल यहाँको कुच्छप तेरङ्गा गुम्बाको धार्मिक तथा ऐतिहासिकतासँग जोडिएको छ। 600 वर्षअघि कुच्छप तेरङ्गाको 5 रत्न प्रतिस्थापन गर्न कुच्छप तेरेङ्गा गुम्बा निर्माण गरिएको थियो। पर्यटकीय महत्त्वको ढुम्बा ताल अवलोकन गर्न युवा पुस्ताको आकर्षणको केन्द्र बन्दै जान थालेको स्थानीयको भनाइ छ।
यो ताल चाहिँ एउटा पर्यटकीय ताल मात्र नभएर धार्मिक तालको रूपमा पनि लिइन्छ, किनभने यो ताल र तपाईँको कुचतेङ्गा गुम्बा जुन 600 वर्ष पुरानो गुम्बा जुन तिब्बतबाट चाहिँ यहाँ वेसरघाङ डाँडामा चाहिँ अवस्थित विराजमान रहेको थियो भने त्यो सँगसँगै त्यो कुचतेङ्गा गुम्बा चाहिँ यस्तो ठाउँमा बनाऊ कि जहाँ चाहिँ हात्तीको सुँड आकारको दाहिने हिमाल, देब्रे हिमाल, गण्डकी नदी बगेको र त्यसलाई चाहिँ एउटा त्यो ताल चाहिँ एउटा त्यो चोखो पानीले चाहिँ एउटा यसलाई चाहिँ पूजा गरेको हुनुपर्छ सधैँ। त्यो तालमा चाहिँ कहिले पनि लेउ लाग्नु हुँदैन भन्दाखेरि लामा उर्गेन पाल्साङले हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो ढुम्बा ताल चाहिँ त्यो वेसरघाङ जुन कुचतेङ्गा गुम्बा भएको ठाउँमा चाहिँ ठ्याक्कै देखेको कारणले गर्दा यो ताललाई चाहिँ अब यो तालै रहेछ भनेर त्यो सालदेखि त्यो क्षणदेखि नै एकदम महत्त्वपूर्ण रहेको छ।
ढुम्बा ताललाई प्रेमको प्रतीकको रूपमा परिभाषित गर्ने गरिएको छ। यसैगरी ढुम्बा तालको आकारलाई मुटु आकारको तालको रूपमा पनि देख्न सकिन्छ। समुद्री सतहको 2830 मिटरको अग्लो उचाइमा अवस्थित मनमोहक ढुम्बा ताल नीलगिरी हिमालको फेदैमा अवस्थित छ। ढुम्बा तालको औसत लम्बाइ करिब 200 मिटर र चौडाइ करिब 100 मिटरको क्षेत्रफलमा फैलिएको छ। म्याग्दीको मालिका गाउँपालिका 6 डाँडा गाउँमा सामुदायिक भवन र खेल मैदान निर्माण भएको छ। 55,65,555को लागतमा भवन र खेल मैदान निर्माण भएको हिमाली क्लबले जनाएको छ। 63 मिटर लम्बाइ र 32 मिटर चौडाइ भएको खेल मैदान र परिसरमा दुई कोठे भवन, स्टेज र सार्वजनिक शौचालय सहितको भवन निर्माण भएको हो। खेल मैदान निर्माणपछि खेल अभ्यास र प्रतियोगिता सञ्चालन गर्न र सामुदायिक भवनमा भेला, बैठक, तालिम, गोष्ठी सभा, समारोह र भोजभतेर सञ्चालन गर्न सहज भएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय नयाँ प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले सुविधा सम्पन्न भवन निर्माण भएको र यो गाउँपालिकावासीको लागि खुसीको खबर भएको बताए। भवन निर्माणसँगै अब नयाँ भवनबाट सेवा प्रवाह सुरु गर्ने तयारी भइरहेको छ। गाउँपालिकाको आफ्नै भवन नहुँदा अहिलेसम्म भाडाको घरबाट कार्यालयको काम सञ्चालन हुँदै आएकोमा अब भने नयाँ भवनबाट सेवा प्रदान गरिने भएको हो। रूपन्देहीमा करिब 5 वर्षदेखि प्रयोगविहीन अवस्थामा रहेका विद्युतीय बसहरू पुनः सञ्चालनमा ल्याउने प्रयास सुरु भएको 24 घण्टामै अवरुद्ध भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशन तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पत्रपछि गत बुधबारदेखि दुई रुटमा सेवा सुरु गरिएको थियो। तर भोलिपल्टै प्राविधिक रूपमा समस्या देखिएपछि बसहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको छ।
विमानस्थल महाशाखाका प्रमुख मुरारी प्रसाद पौडेलका अनुसार मन्त्रालयकै निर्देशन अनुसार बसहरू विमानस्थलमा स्थानान्तरण गरिएको हो। विमानस्थलबाट सटल सेवा सञ्चालन गर्ने प्रारम्भिक योजना भए पनि त्यससम्बन्धी विस्तृत कार्ययोजना अझै सार्वजनिक गरिएको छैन। पौडेलले लामो समयसम्म प्रयोगविहीन रहँदा अधिकांश बसमा प्राविधिक समस्या देखिएको र धेरैलाई मर्मत आवश्यक रहेको जानकारी दिए। हाल 3वटा बस मात्रै सञ्चालन योग्य अवस्थामा रहेको उनले बताए।
अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चाहिँ आदेशअनुसार हैन, आदेशअनुसार निर्देशन अनुसार त्यो बसहरू चाहिँ अहिले लुम्बिनीबाट यहाँ आइपुगेको छ। अब जहाँसम्म सुनिन्छ यो बस चाहिँ यहाँ अब सटल बस सेवाको रूपमा सञ्चालन गर्ने एयरपोर्टबाट र जनताले सुविधा दिने भन्ने निर्णय भएको जस्तो चाहिँ बुझिन्छ। अब ठ्याक्कै अब त्यो बारेमा विस्तृत जानकारी त आइसकेको छैन। जहाँसम्म बसको अब के छ भने अब कन्डिसनको कुरा छ, पक्कै पनि 5 वर्ष अब केही वर्षदेखि थन्किएको बसहरू अब त्यो ओरिजिनल कन्डिसन जस्तो त पक्कै पनि हुँदैन।
यसैबीच लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठले बस सञ्चालनको स्पष्ट मोडालिटी अझै तय नभएको बताएका छन्। उनका अनुसार बसहरू विमानस्थल पठाउने निर्णय भए पनि सञ्चालनको ढाँचा अन्यलमै छ। 2-3वटा गाडीमा ब्याट्री समस्या छ, 3वटा चल्न सक्दैन भने 1-2वटा मात्रै चलेका छन्। श्रेष्ठका अनुसार चाँडै बोर्ड बैठक बसेर कार्यविधि र सञ्चालन मोडालिटी टुङ्गो लगाइनेछ।
एउटा निर्णय भएको थियो त्यहाँ पठाउने भन्ने, त्यो निर्णय अनुसार पठाएको हो। त्यसको विषयमा छलफल गर्ने, अहिले त्यहाँ राख्ने, त्यहाँ लिएर जाने, त्यो चल्ने जति गाडी त्यहाँ लिएर जाने भन्ने हो।
हजुर हजुर।
3वटा त चल्दैन, 2टा चलेको छ।
हजुर हजुर।
त्यसको मोडालिटी अब एक दुई दिनमा फाइनल हुन्छ म्याम। हामी त यस्तो हो नि, नेपाल सरकारको निर्णय मान्ने हो होइन। नेपाल सरकारको निर्णयले उहाँहरूले यसो गर भन्यो भने गर्ने हो, यसो गर भन्यो भने गर्ने हो। नेपाल सरकारको निर्णय हो मान्ने हो।
हजुर हजुर।
अहिले चाहिँ त्यसको फाइनल भएको छैन।
मान्ने हो।
जिन्सी शाखा प्रमुख नवराज अधिकारीका अनुसार बसहरूको प्रयोग र व्यवस्थापनबारे निर्णय अझै प्रक्रियामै रहेको छ। 4-5वटा गाडी बिग्रिएका छन्, केही परिसरमै थन्किएका छन्, उनले बताए। एसियाली विकास बैङ्कको करिब 29 करोड रुपैयाँ अनुदानमा खरिद गरिएका यी विद्युतीय बसमध्ये ठूलो हिस्सा लामो समयदेखि प्रयोगविहीन बनेको छ। हाल सबै बसहरू विमानस्थलमै राखिएका छन्। स्पष्ट नीति, व्यवस्थापन र सञ्चालन ढाँचाको अभावका कारण सेवा पूर्ण सञ्चालन अनिश्चित बनेको देखिन्छ।
अबको पालो एभिन्युज एट बिजनेस। स्थानीय बजारमा बिहिबार सुनको मूल्य 4300 रुपैयाँले घटेको छ। अघिल्लो दिन 7200 रुपैयाँले बढ्दै 2,79,000 रुपैयाँ पुगेको छापावाला सुनको मूल्य आज 4300 रुपैयाँले घट्दै 2,94,700 रुपैयाँमा झरेको हो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 150 रुपैयाँले घट्दै 4875 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन चाँदीको मूल्य 5025 रुपैयाँमा कारोबार भएको थियो। विश्व बैंकले नेपालको आर्थिक वृद्धि आगामी आर्थिक वर्ष 2026 अर्थात् आर्थिक वर्ष 2082-83 मा उल्लेख्य रूपमा सुस्त हुने प्रक्षेपण गरेको छ। बैंकद्वारा सार्वजनिक गरिएको नेपाल डेभलपमेन्ट अपडेट अनुसार चालु आर्थिक वर्षमा 4.6% रहने अनुमान गरिएको आर्थिक वृद्धि दर आगामी वर्ष घटेर 2.3%मा सीमित हुने देखिएको हो। प्रतिवेदनले पश्चिम एसियामा जारी द्वन्द्व तथा 2025 सेप्टेम्बरको आन्तरिक अस्थिरताको दीर्घकालीन प्रभावलाई आर्थिक सुस्तीको प्रमुख कारण देखाइएको छ। पर्यटन गतिविधिमा कमी, यातायात लागतमा वृद्धि तथा आपूर्ति श्रृङ्खलामा अवरोधले समग्र अर्थतन्त्रमा दबाव सृजना गर्ने विश्व बैंकको भनाइ छ। द्वन्द्व लम्बिँदै गएमा पर्यटक आगमनमा गिरावट आउन सक्ने, विप्रेषण आप्रवाह घट्न सक्ने तथा उपभोग क्षमता कमजोर बन्ने जोखिम बैंकले औँलाएको छ। निर्वाचनपछि देखिएको राजनीतिक स्थिरता, सुदृढ आर्थिक व्यवस्थापन तथा संरचनात्मक सुधारले लगानीकर्ताको विश्वास बढाउने अपेक्षा बैंकको छ। पुनर्निर्माण, जलविद्युत विस्तार तथा 2027का स्थानीय तह निर्वाचनसँग सम्बन्धित सार्वजनिक खर्चका कारण आर्थिक वर्ष 2027-28 मा औसत 4.4% को वृद्धि सम्भव हुने प्रक्षेपण गरिएको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दरमा वृद्धि गरेको छ। विभागले इन्धनको मूल्य र अन्य 13वटा सूचकहरूलाई आधार मानी वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा नयाँ भाडा दर लागू गरेको हो। विभागले निकालेको सूचना अनुसार यात्रुवाहक सवारी साधनको भाडामा 16.71%ले वृद्धि गरिएको छ। त्यसैगरी पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 21.68 8% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 15.75%ले बढाइएको छ। नयाँ भाडा दर दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने राष्ट्रिय स्तरका रुटहरूमा बुधबारदेखि लागू भएको छ। विभागले निर्धारित रुटहरूको विस्तृत भाडा सूची समेत सार्वजनिक गरेको छ। नयाँ व्यवस्थासँगै लामो दूरीका सवारी साधनमा यात्रा गर्ने यात्रु र ढुवानी सवारीको भाडा दर वृद्धि भएको हो। नेपाल आयल निगमले इन्धनको मूल्यमा उच्च वृद्धि गरेको छ। हाल नेपाली बजारमा पेट्रोल मूल्य प्रति लिटर 202 रुपैयाँ र डिजेलको मूल्य प्रति लिटर 182 रुपैयाँ पुगेको छ। इन्धनको मूल्य आकाशिएसँगै यातायात व्यवसायीहरूले चर्को दबावपछि सरकारले सार्वजनिक सवारीको भाडा दर समायोजन गरेको हो। वैज्ञानिक भाडा दर समायोजन व्यवस्था अनुरूप यात्रुवाहक सवारी साधनको भाडा साबिकको दरमा 16.71%ले बढाइएको छ। यसैगरी देशको आपूर्ति व्यवस्थापनमा प्रत्यक्ष प्रभाव पार्ने मालवाहक सवारी साधनतर्फ पहाडी क्षेत्रको लागि 21.68% र तराई क्षेत्रका लागि 15.75%ले भाडा वृद्धि गर्ने निर्णय भएको छ। अबको पालो कृषि खबर। गाउँका सबै मानिसले माहुरी पालन गर्न थालेपछि अहिले पर्वतको कुर्गा गाउँ अर्गानिक बन्दै गएको छ। फलेवास नगरपालिका 10 कुर्गामा रहेको छहरा माहुरी फर्म माहुरी स्रोत केन्द्रको रूपमा विकास गरिएसँगै गाउँमा सबै किसानहरूले माहुरी पालन गर्न थालेका हुन्। माहुरी पालन गर्न थालेपछि खेतीबालीमा प्रयोग गर्ने रासायनिक विषादीको प्रयोग घटाइएसँगै गाउँ अर्गानिक बन्दै गएको हो। खेतीबालीमा विषादी प्रयोग गर्दा माहुरीमा असर पर्ने तथा मह गुणस्तर नहुने भएपछि गाउँमा खेती गर्दा गोठे मलखाद र जैविक विषादी मात्रै प्रयोग गर्ने गरिएको छ। अहिले गाउँका सबै किसानहरूले 5 देखि 10 घारसम्म माहुरी पालेर स्रोत केन्द्रमा मह तथा माहुरी बिक्री गर्ने गरेका छन्।
हाम्रो घरमा चाहिँ 300 350 गोला छ भने हाम्रो गाउँभरि गरेर 400 गोला छन् अन्य गाउँमा। त्यसले गर्दा चाहिँ गाउँको किसानहरूलाई पनि आफूले उत्पादन गरेको चाहिँ मह ल्याउनुहोस् हैन, मौरी ल्याउनुहोस्, म किनिदिन्छु र उत्पादन जतिसुकै गर्नुहोस्, तपाईँहरूको उत्पादनको जिम्मा चाहिँ यो स्रोत केन्द्रले लिइदिन्छ भन्ने चाहिँ त्यो गराएको छौँ हैन। किनभने हामीले चाहिँ ठुला ठुला टेन्डरहरू गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हामीलाई मौरीको अभाव हुन्छ र यहाँका मान्छेहरूलाई पनि मौरीबाट चाहिँ 2-4 पैसा आम्दानी, यो साइड पेसा पुरै नगर्नुहोस् तर साइड पेसा 15 घार पाल्नुभयो भने हैन, मैले त्यो किनिदिएँ भने त अलिकति इकोनोमिक उ त हुने भयो नि त।
गरे हुन्छ। गाउँमा के छैन र अब गरेदेखि अब हामीले यसरी घरै बसेर हामी किसानी पनि हो, किसानी पनि गरिन्छ, गोठमा गाई भैँसीहरू पनि छन्। त्यसो हुँदाखेरि गरे हुन्छ। यसलाई जतिखेर सुकै गर्न पर्दैन, अरू चिजलाई जस्तो मेहनत सबैले गरे हुन्छ, किसानीहरूले गरे यहीँ पनि छ।
यहाँ बोर्ड यहाँ सानो हेर चाहिँ भनेर।
सेरेना जातको माहुरीका लागि घार धेरै चाहिने र स्थानीय टुनी उत्तिस जातका काठ माहुरीले धेरै रुचाउने हुँदा घार र माहुरी बिक्री वितरणको लागि स्रोत केन्द्रले अहिले घार निर्माण गर्न समेत थालेको छ। कृषि विकास कार्यालय पर्वतले पनि माहुरीको घार उद्योग अनुगमन गरेर मापदण्ड अनुरूप भएको बताएको छ। स्रोत केन्द्रले वार्षिक रूपमा खाली घार 1500 र माहुरी सहितको घार 400मा बिक्री वितरण गर्ने गरेको जनाएको छ। नेपाल खाद्य संस्थानद्वारा मान्यता प्राप्त मह स्रोत केन्द्रले वार्षिक 20 क्विन्टलसम्म उत्पादन र बिक्री वितरण गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अदालतको आदेशबाट पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक थुना मुक्त, परिवारको जिम्मामा छाडिएको प्रहरीको भनाई। प्रतिनिधि सभाको उपसभामुखमा राप्रपा र श्रम संस्कृतिको दावी। श्रम संस्कृतिका उम्मेद्वारलाई सघाउने रासपा सभापति लामिछानेको आश्वासन। नेकपा एमाले भित्र पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको बहस सुरु। विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर संकलन जारी।
विशेष महाधिवेशनको नाममा अध्यक्ष र अध्यक्ष।
ललितपुरमा दाजुभाइ हत्या प्रकरणको अनुसन्धानमा प्रहरी आक्रमणमा संलग्न दुईजना प्रहरीको हिरासतमा।
यो चाहिँ दाजुभाइकै ज्यान।
गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्स विरुद्ध रोमाञ्चक जित निकालेको छ। गैराती सम्पन्न खेलमा गुजरात 1 रनले विजयी भएको हो। दिल्ली स्थित अरुण जेटली रङ्गशालामा गुजरातले प्रस्तुत गरेको 211 रनको लक्ष्य पछ्याएको दिल्ली निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 209 रनमा समेटिएको हो। दिल्ली विरुद्ध गुजरातका राशिद खानले 3 विकेट लिए, प्रसिद्ध कृष्णाले 2 विकेट लिँदा मोहम्मद सिराजले 1 विकेट लिए। दिल्लीका निम्ति केएल राहुलले सर्वाधिक 92 रन बनाए। ओपनर पुथुम निसाङ्का र डेभिड मिलरले समान 41 रन बनाउँदा विप्रान निगमले 12 रन बनाए। टस हारेर पहिले ब्याटिङमा आएको गुजरातले दिल्ली विरुद्ध निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 210 रनको योगफल खडा गरेको थियो। गुजरातका निम्ति कप्तान शुभमन गिलले 70, वासिङटन सुन्दरले 55 र जस बटलरले 52 रन जोडेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेप अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाइएको निलम्बन फिर्ता लिन तयार रहेको जनाएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफालाई पत्र मार्फत सम्बोधन गर्दै राखेपले एन्फामा सरकारी हस्तक्षेप नगरेको स्पष्टीकरण दिँदै फुटबलको अन्तर्राष्ट्रिय प्रावधानका साथै राष्ट्रिय कानुनी व्यवस्थालाई ध्यान दिएर सहमतिमा फुटबल गतिविधि अघि बढाउने प्रस्ताव गरेको हो। राखेपले यसका लागि फिफा, एसियाली फुटबल महासंघ एएफसी, एन्फा र राखेपसँगै बसेर सहमतिमा पुग्ने प्रस्ताव गर्दै एन्फामाथि दबाव वा हस्तक्षेप नगरिएको पनि दावी गरेको छ। राखेपले चैत्र 11 गते एन्फालाई 3 महिनाको लागि निलम्बन गरेको थियो। एन्फालाई निलम्बन गरेपछि फिफा, एएफसी र एन्फाले लेखेको पत्रको जवाब दिँदै राखेपले सरोकारवालाहरूबाट संयुक्त समीक्षा आवश्यक रहेको बताएको हो। पत्रमा एन्फाको साधारण सभाको निर्णय र लागू विधानलाई ध्यानमा राख्दै निर्वाचनका समय र प्रक्रिया सम्बन्धी सहमति तयार गर्न छलफल आवश्यक रहेको पनि जनाएको छ। राखेपले पत्रमा आपसी सहमतिमा एन्फामाथि लगाइएको प्रतिबन्ध हटाउन तयार रहेको समेत उल्लेख गरेको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनको बैठकलाई सम्बोधन गर्ने भएका छन्। राष्ट्रपतिको कार्यालयका अनुसार राष्ट्रपति पौडेलले शुक्रबार अपराह्न 3 बजे सम्बोधन गर्ने भएका हुन्। जुम्लाको हिमाबाट बिरामी लिएर नेपालगञ्जतर्फ जाँदै गरेको एम्बुलेन्स कालीकोटको खाडा चक्रको मेरखोला नजिक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एम्बुलेन्स चालक हिमाका शक्ति साई र सोही पाथर खोलाका भीमबहादुर अधिकारी रहेका छन्। यस वर्षको एसई परीक्षा चैत्र 29मा सम्पन्न भएपछि वैशाख 29 गते नै नतिजा प्रकाशन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विगतमा 79 दिनदेखि 90 दिनभित्र नतिजा प्रकाशन हुने गरेकोमा यो पटक एक महिनामै सार्वजनिक गर्ने तयारी गरिएको हो। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावले आज बागमती, गण्डकी र लुम्बिनीका केही कोशीका पहाडी भागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो पनि कोशी र मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित ज्ञानज्योति माध्यमिक विद्यालयका विद्यार्थीहरूले प्रयोगात्मक रूपमा खानाका विभिन्न परिकारहरू बनाएका छन्। कक्षा 11 र 12मा होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले खाना बनाएर पाहुनालाई खुवाएका हुन्। माध्यमिक शिक्षा परीक्षा एसईको अन्तिम दिन बिहिबार परीक्षा सकेर चितवनका विद्यार्थीहरूले विद्यालय पोषकमा आफ्ना सन्देश र सम्झना साथीहरूलाई दिएका छन्। भरतपुर स्थित चितवन माध्यमिक विद्यालय तथा नारायणी नमुना माध्यमिक विद्यालय परीक्षा केन्द्रमा विद्यार्थीहरू सर्टमा सम्झनाका भाव लेख्दै विदाई साटासाट गरेका हुन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय हावाको आंशिक प्रभाव रहेको छ। आज कोशी प्रदेश र देशको पहाडी तथा हिमाली भूभागका केही स्थान र मध्य प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।